दर्शकबिन नमस्ते, म खगेन्द्र कठायत सदाझै आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ हरियाली न्युज नेपाल भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोस्। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई पनि छोइदिनु होला, जसले गर्दा हामीले भिडियो अपलोड गर्दा बित्तिकै तपाईहरु माझ सन्देश पुग्ने गर्छ। दर्शकबिन, आज हामी भिन्न तरिकाले उपस्थित भइसकेका छौँ र हामीले केही प्रश्नहरू हामीले नेपाली जीकेबाट तयार पारेका छौँ, सामान्य ज्ञानबाट, र 10वटा प्रश्न छन् र जसले गर्दा पढ्दै गरेको विद्यार्थीलाई र मोबाइल चलाउँदै गरेको भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तहरू, नालनाता जोडेको अथवा धेरै मानिसहरूलाई यो एकदमै युजफुल हुनेछ। र एकजना हामीले अतिथि लिएर आउनेछौँ। एकजना अतिथि हुनुहुन्छ हाम्रो साथमा र यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, सधैँ यस्तै यस्तै भिडियो हेर्नको लागि। र बीचमा थोरै कुरा जोड्न चाहे र मानिसले कहिले पनि पढेको कुरा, आफैले स्वयं पढेको कुरा भन्दा पनि सुनेको कुरामा दिमागमा छिटो राख्न सक्ने अथवा दिमागमा छिटै सेभ गर्न सक्ने भएकाले हामीले तपाईहरुमाझ आज केही प्रश्न र उत्तरहरू बनाइरहेका छौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। हाम्रो साथमा हुनुहुन्छ अतिथि, उहाँलाई म स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ हरियाली न्युज नेपालमा तपाईँलाई।
नमस्ते,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम गेहेन्द्र सापकोटा।
अहिले पढाइलाई कुन लेभल कहाँसम्म पुर्याउनु भयो?
मैले अहिले पढाइलाई 11 कक्षासम्म।
र हामी विशेष आजको प्रश्नतिर जान चाहन्छौँ। एकदमै हामीले सानो बच्चा बच्चीदेखि लगेर अहिले त धेरै मोबाइल हेर्ने, सानो बच्चा बच्चीले पनि मोबाइल हेर्ने गर्नुहुन्छ र सानो बच्चा बच्चीदेखि लिएर धेरै ठुलो मान्छेहरूसँग पनि युजफुल हुने भिडियो हामीले तपाईँहरूमा आज बनाउँदैछौँ। र आज हामी ढिला नगरी प्रश्न र एन्सर दिनतर्फ लाग्छौँ। एकदमै सानो बालबालिकाले पनि बुझ्न सक्ने हुन्छन् र क्षमतावान हुन सक्छन् र केही शब्द आफैले पढेको भन्दा पनि एकदमै सुनेको कुरालाई एकदमै मेमोरीमा सेभ गर्न सकिने र दिमागमा एकदमै छिटो राख्न सकिने भएकाले हामीले यो भिडियो तपाईँहरू माझमा बनाएका छौँ। र हामी पहिलो प्रश्नतिर जान्छौँ। पहिलो प्रश्न यस प्रकार छ, नेपाली महिला सबैभन्दा बढी कुन मुलुकमा गएका छन्? प्रश्न पुनः एकपटक, नेपाली महिला सबैभन्दा बढी कुन मुलुकमा गएका छन्?
कुवेतमा।
प्रश्न नम्बर 2 यस प्रकार छ, महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान सैलुङको उचाइ कति रहेको छ? महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान सैलुङको उचाइ कति रहेको छ?
3148 मिटर।
प्रश्न नम्बर 3 यस प्रकार छ, मदन ताल कुन जिल्लामा पर्दछ? पुनः एकपटक, मदन ताल कुन जिल्लामा पर्दछ?
पाल्पामा।
प्रश्न नम्बर 4 यस प्रकार, बर्दिया राष्ट्रिय निकुञ्जमा कति प्रजातिको चरा पाइन्छन्? प्रश्न पुनः एकपटक, बर्दिया राष्ट्रिय निकुञ्जमा कति प्रजातिको चरा पाइन्छन्?
472 प्रजातिका।
प्रश्न नम्बर 5 यस प्रकार छ, कृपया ध्यान दिनुहोला। दक्षिण एसियामै सबभन्दा बढी रुचाइएको गन्तव्य राष्ट्र कुन हो? प्रश्न नम्बर पुनः एकपटक, दक्षिण एसियामै सबैभन्दा बढी रुचाइएको गन्तव्य राष्ट्र कुन हो?
नेपाल।
प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, ध्यान दिनुहोला। नेपाली तयारी पोसाकका लागि सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार कुन हो? पुनः एकपटक, नेपाली तयारी पोसाकका लागि सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार कुन हो?
अमेरिका।
प्रश्न नम्बर 7 यस प्रकार छ, ध्यान दिनुहोला। प्राकृतिक ग्यास भएको मुलुकमा चीन कतिौं स्थानमा पर्दछ? प्रश्न नम्बर पुनः एकपटक, प्राकृतिक ग्यास भएको मुलुकमा चीन कतिौं स्थानमा पर्दछ?
13।
प्रश्न नम्बर 8 यस प्रकार छ, विदेशी कामदारहरूमध्ये नेपालीलाई मात्र सुरक्षा गार्डमा लिने राष्ट्र कुन हो? विदेशी कामदारहरूमध्ये नेपालीलाई मात्र सुरक्षा गार्डमा लिने राष्ट्र कुन हो?
मलेसिया।
Thank you so much भन्न चाहन्छु। हामीले यति नै बनाएका थियौँ क्वेसन र फेरि आउँदो समय पनि आउँदो दिनहरूमा यस्तै यस्तै भिडियो हामीले तपाईँहरू माझमा सार्वजनिक गर्ने नै छौँ। र त्यतिन्जेलसम्मको लागि हेर्दै हुनुहुन्छ हरियाली न्युज नेपाल भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला, जसले गर्दा भिडियोहरू हामीले अपलोड गर्दा बित्तिकै तपाईँहरू माझमा पुग्ने गर्दछ। र के भन्न चाहनुहुन्छ अन्तिममा यो भिडियो गर्दै हेर्दै हुनुहुने दर्शकलाई?
सबैले नै लाइक र सेयर गरिदिनु होला, हैन, दिनु होला भन्दै
जस्तो लाग्छ उस्तै प्रतिक्रिया पनि दिनुहोला भन्दै हामी दुवैजना म खगेन्द्र कठायत र उहाँ
म गेहेन्द्र सापकोटा पनि बिदा हुन चाहन्छु।
हामी ओझेल पर्ने अनुमति चाहन्छौँ। हवस् त, बाई।
हस्।